Madi, jersey number 7 Lalita Nath, jersey number 8 Aruna Sai, jersey number 9 Manju Gurung. लिब्रोमा हुनुहुन्छ Sabina Shrestha, team coach Kumar Rai. त्यस्तै कोर्ट थ्रीमा एपिएफ, नेपाल एपिएफ club, jersey number 3 Saraswati Chaudhary, jersey number 5 Devika Chaudhary, jersey number 6 Binita Budhathoki, jersey number 8 Reshma Bhandari, jersey number 9 Hira KC, jersey number 11 Usha Bista, libero Manisha Tamang र टिम कोच ज्ञानेन्द्र विष्ट। धन्यवाद।
हेलो, त्यो मोबाइलको फ्ल्यास अफ गरिदिनु होला। मोबाइलको फ्ल्यास अफ गरिदिनु होला।
राम्रो शिवम न्यु डायमन्ड 2-0ले
आदरणीय दर्शक महानुभाव, मोबाइलको फ्ल्यास नमारिदिनु होला, मोबाइलको फ्ल्यास चाहिँ बन्द गरिदिनु होला।
लगातार अङ्क जोड्दै गइरहेको शिवम न्यु डायमन्ड 7-2ले अगाडि गइसकेको छ। यस पहिलो सेट महिला तर्फको फाइनलमा एसटिएमपी राष्ट्रिय तर्फको च्याम्पियनसिपको राम्रो प्रदर्शन गर्दैछ शिवम न्यु डायमन्ड। र एपिएफले आफ्नो पहिलो फाइनल 8-2ले पछाडि छ फाइनलको पहिलो सेटमा। हामीले देख्न सक्छौँ दुवै टिमका कोचहरू आफ्नो खेलाडीलाई इन्स्ट्रक्सन दिइरहेका छन्। एपिएफ 8-2ले पछाडि छ यस पहिलो सेटमा फाइनलको। हाम्रो स्कोर शिवम न्यु डायमन्ड 8, एपिएफ 2 रहेको छ। सर्भिस शिवम न्यु डायमन्ड एपिएफलाई यहाँ अङ्क मिलेको छ। एपिएफ 3, शिवम न्यु डायमन्ड 8। स्कोर एपिएफ 3, शिवम न्यु डायमन्ड 8। पहिलो सेट हो यो महिला तर्फको फाइनलको। एपिएफको खेलाडीले यसलाई बचाउने प्रयास गरेको थियो तर असफल भई न्यु डायमन्ड 9 अङ्क जितेको छ।
डायमन्ड 13। पहिलो सेट हो यो महिला फाइनलतर्फ। एपिएफ सर्भिसमा छ हरियो जर्सीमा। राम्रो स्कोर र यहाँ अम्पायरले नेट टच भन्दै न्यु डायमन्डलाई स्कोर दिएका छन्। यहाँ न्यु डायमन्ड 14 स्कोर, एपिएफ 10। दर्शकमा धेरै दर्शक यहाँ उल्लासको वातावरण शोभा छ। न्यु डायमन्डतर्फ केही बढी समर्थकहरूको सङ्ख्या देखिन्छ। राम्रो प्रयास कुनै गोल नै पाइरहेको छैन। राम्रो प्रहार यहाँ न्यु डायमन्ड 15 अङ्क, 15-7ले अगाडि छ क्रमशः। एपिएफ खेलमा फर्किने प्रयासमा छन् तर सकिरहेको छैन। न्यु डायमन्डका लागि सर्भिस गर्दैछन्। राम्रो अङ्क एपिएफले 8 अङ्क बनाएको छ। 15-8ले पछाडि छ एपिएफ अझै पनि। एपिएफकी विनिता बुढाथोकी कप्तानको सर्भिस लिएर आउँदैछन्। राम्रो स्पाइक थियो एपिएफ खेलाडीले यसमा भण्डारी नेटमा लागेर फर्केको छ। न्यु डायमन्डलाई अर्को अङ्क। 16-8ले अगाडि छ न्यु डायमन्ड। मन्जु गुरुङ सर्भिसमा, न्यु डायमन्ड सेतो जर्सीमा रहेको छ। मन्जु गुरुङ 9 नम्बर जर्सीमा सर्भिस गर्दैछ। महिलातर्फ फाइनलमा स्कोर एपिएफ 9, न्यु डायमन्ड 16। र प्रतिभाको अर्को स्पाइक बाहिर गएको छ। एपिएफलाई अर्को अङ्क, एपिएफ 10, न्यु डायमन्ड 16ले अगाडि छ। 16-10ले अगाडि महिला फाइनल। सरस्वती चौधरी सर्भिस लिएर एपिएफको लागि। अरुणा शाहीको यो प्रयास राम्रो स्कोर। सरस्वती चौधरीले बचाउने प्रयास गरेको थिए तर असफल रहिन्। अरुणा शाहीले राम्रो स्कोर जोडेको छन्। 17-10ले अगाडि न्यु डायमन्ड पहिलो सेटमा। महिलातर्फको फाइनल एनएसटी एनबिए राष्ट्रिय लेभल च्याम्पियनसिप। नेविका चौधरीले एपिएफको अङ्कलाई अङ्क दिलाएकी छिन्। 11 अङ्क, 11-17ले पछाडि छ अझ एपिएफ। उषा विष्ट आएकी छिन् सर्भिस लिएर एपिएफ कोर्टको पारिपट्टि हरियो जर्सीमा छ भने शिवम न्यु डायमन्ड सेतो जर्सीमा। राम्रो ब्लक नेविका चौधरीको, प्रतिभाको स्पाइक ब्लक असफल। एपिएफ 12-17ले पछाडि खेलमा फर्कने प्रयास गर्दैछ। न्यु डायमन्डले राम्रो सुरुवात लिए पनि अब त्यसलाई जारी राख्न सकेको छैन। एपिएफ खेलमा फर्कने क्रममा र अर्को अङ्क यहाँ उषा विष्टको सर्भिस प्रतिभाले बचाउन सकेनन्। 17-13, एपिएफ 13, न्यु डायमन्ड 17, 4 अङ्कको फरक छ यहाँ अहिले। राम्रो प्रयास प्रतिभा मालीको स्पाइक कुनै मौका पाउन सकेनन् एपिएफका खेलाडीले। 18-13ले अगाडि। सर्भिसमा मनिषा तामाङ आएकी छिन्, माफ गर्नुहोला, कृपा अधिकारी न्यु डायमन्ड। त्यसमा र अङ्क न्यु डायमन्ड 19-13ले अगाडि। न्यु डायमन्ड 19, एपिएफ 13। महिलातर्फको फाइनल खेल हो यो।
बललाई बचाउन सफल छन्। 14 अङ्क एपिएफलाई, एपिएफ 14-19ले पछाडि छ यस फाइनलमा। न्यु डायमन्ड 19, एपिएफ 14। राम्रो अङ्क अरुणा शाहीको, एपिएफ 14-20ले पछाडि। अरुणा शाहीको प्रहारलाई कुनै अवसर नै प्राप्त भएन त्यहाँ। प्रतिभा माली सर्भिस लिएर आएकी छिन्, सेतो जर्सी, यो पहिलो सेट हो। 20-14ले अगाडि छन्। र अर्को अङ्क न्यु डायमन्डलाई। एपिएफ लगातार अङ्क गुमाइरहेको छ। 21-14ले अगाडि छ न्यु डायमन्ड। न्यु डायमन्ड 21, एपिएफ 14। सेतो जर्सीमा छ न्यु डायमन्ड। र मन्जु विनिता बुढाथोकी र हिरा केसीले प्रयास त गरेका थिए, तर उनीहरूलाई छुँदै बल बाहिर जान गयो, जसको कारण 22-14ले अगाडि रहन सफल न्यु डायमन्ड। र एपिएफलाई अङ्क यहाँ प्रतिभाको बचाउ कोर्टभन्दा बाहिर गएको छ। 22-15 छ स्कोर, न्यु डायमन्ड 22, एपिएफ 15। पहिलो सेट हो यो महिलातर्फको फाइनलको। 5 सेटको खेल हुनेछ र पहिलो सेटमा न्यु डायमन्डले राम्रो अग्रता लिएको छ। सरस्वतीको प्रहार थियो तर प्रतिभाले राम्रो बचाएका थिए र विनिता बुढाथोकीको उत्कृष्ट टच यहाँ पहिलो फर्स्ट कोर्टमा झर्न सफल र एपिएफ खेलमा फर्कने प्रयासमा 6 अङ्कले पछाडि छ। 22-16 छ अहिले स्कोर, एपिएफ 6 अङ्कले पछाडि। प्रतिभाको स्पाइक थियो यहाँ, तर मनिषा तामाङले राम्रो बचाएको छिन्। प्रतिभाको सर्ट र अङ्क न्यु डायमन्डलाई 23-16। न्यु डायमन्ड पहिलो सेटमा 23-16ले अगाडि छ। एपिएफ 7 अङ्कले पछाडि परिसकेको छ यस पहिलो सेटमा र केही खेलाडी परिवर्तन यहाँ न्यु डायमन्डको तर्फबाट। जर्सी नम्बर 1 मालविका आचार्यको ठाउँमा जर्सी नम्बर 3 अनामिका राई आएकी छिन् र सर्भिसमा राई आफै। राम्रो अङ्क हिरा केसीले सर्भिसको असफल प्रयास र यससँगै न्यु डायमन्डलाई सेट पोइन्ट 24-16ले अगाडि छ न्यु डायमन्ड। र यो एक अङ्क पछाडि न्यु डायमन्डलाई यस सेटमा फाइनलमा अग्रता हासिल गर्न एक अङ्क आवश्यक। पहिलो सेट एपिएफको नाम, एपिएफले सर्भिस गुमाएको छ न्यु डायमन्डले। 1-0, एपिएफ 1, न्यु डायमन्ड 0। दोस्रो सेट हो यो। पहिलो सेट न्यु डायमन्डले 25-16ले आफ्नो कब्जामा पारिसकेको छ।
त्यो रेड क्रसको के प्रब्लम छ भन्ने लगाएको
र दोस्रो अङ्क अरुणा शाहीको स्पाइक थियो तर राम्रो डिफेन्स एपिएफबाट ब्लक गर्न सफल। 2-0ले अगाडि। फागुन 13बाट सुरु भएको यस प्रतियोगिताको फाइनल खेल भइरहेको छ आज र महिलातर्फको फाइनलमा भिड्दैछन् एपिएफ र शिवम न्यु डायमन्ड। प्रतिभाको राम्रो स्पाइक यहाँ 2-1 छ स्कोर, एपिएफले 2, न्यु डायमन्ड 1। पहिलो सेट गुमाएको एपिएफ दोस्रो सेटमा पुनरागमन गर्ने प्रयासमा प्रतिभा माली सर्भिस लिएर आएकी छिन्। सरस्वती चौधरीको स्पाइक, राम्रो बचाउ न्यु डायमन्डबाट। मन्जु गुरुङको राम्रो अङ्क यहाँ 2-2। प्रयास त थियो रेशमा भण्डारीको, तर एपिएफले राम्रो साथ दिन सकेको त्यहाँ र 2-2 हुन गएको छ स्कोर। न्यू डायमन्ड सेतो जर्सीमा छ भने एपिएफ हरियो जर्सीमा देख्न सक्छौँ हामी। र प्रतिभाको सर्भिस नेटमा 3-2 एपिएफलाई, एपिएफ 3 न्यू डायमन्ड 2। सर्भिस लिएर कप्तान विनिता बुढाथोकी हरियो जर्सीमा छ, जर्सी नम्बर 6। राम्रो अङ्क मन्जु गुरुङको स्पाइक थियो तर एपिएफको खेलाडीले छुँदै कोर्टभन्दा बाहिर। 3-3 स्कोर दोस्रो सेटमा। पहिलो सेट न्यू डायमन्डको तर्फ 25-16ले। दोस्रो सेटमा एपिएफले पुनरागमन गर्ने प्रयास गरिरहेको छ, देख्न सक्छौँ। हरियो जर्सीमा चाहिँ एपिएफ र यहाँनिर न्यू डायमन्डलाई बल प्रहार गर्न अघि नै रेफ्रीले न्यू डायमन्डलाई अङ्क दिइसकेका थिए। सरस्वतीको प्रहार खेर गएको थियो। र सर्भिस लिएर बालविका आचार्य उनको सर्भिस नेटमा लाग्ने भएको छ। 4-4 अङ्क, एपिएफ 4 न्यू डायमन्ड 4। दोस्रो सेटमा सरस्वती चौधरी सर्भिस लिएर आएकी छिन् एपिएफका लागि हरियो जर्सीमा हेर्न सक्छौँ। र बाहिर सरस्वती चौधरीको सर्भिस सिधै बाहिर गएको छ। न्यू डायमन्डको अग्रता 5-4, 5-4ले अगाडि छ न्यू डायमन्ड दोस्रो सेटमा। पहिलो सेट आफ्नो कब्जामा 25-16ले पारिसकेको थियो। अरुणा शाही राम्रो अङ्क, उषा विष्टको फ्लिकलाई न्यू डायमन्डको खेलाडीले बुझ्न सकेन त्यहाँ र अङ्क बराबर 5-5 रहेको छ अहिले। तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा पनि बताउन सक्नुहुनेछ। के कमी कमजोरी रह्यो हामीले सुधार्ने प्रयास गर्नेछौँ। र राम्रो अङ्क यहाँ कप्तान ललिता नाथको न्यू डायमन्डका लागि। मन्जु गुरुङ सर्भिस लिएर आएकी छिन्। 6-5ले अगाडि छ न्यू डायमन्ड। न्यू डायमन्डबाट मन्जु गुरुङ जर्सी नम्बर 9 सेतो जर्सीमा सर्भिस लिएर आएकी छिन्। प्रतिभाको फ्लिक थियो तर एपिएफ खेलाडीले सहजै यसलाई स्पाइक यसपटक पनि एपिएफले बचाउन सकेन। 7-5ले अगाडि 2 अङ्कको अग्रता बनाउन सफल फेरि शिवम न्यू डायमन्ड निकै राम्रो प्रदर्शन गरिरहेको छ। मन्जु गुरुङ र अरुणा शाहीको साथले प्रतिभा मालीले निकै थापिरहेको छ यहाँ। एपिएफलाई दोस्रो सेटमा पनि खेल्न फर्कन निकै कठिन देखिन्छ यहाँ। अर्को अङ्क प्रतिभा मालीको स्पाइक गर्दै पुग्न तर डिफेन्सलाई चक्कर्दै उनले अर्कोतर्फ सर्काउनु भयो। 8-5, 3 अङ्कको अग्रता न्यू डायमन्डलाई। न्यू डायमन्ड 8, एपिएफ 5। दोस्रो सेटमा पनि चिततर्फ लम्किरहेको छ। एपिएफले निकै प्रयास गरेको छ तर खेल्न फर्कन सकिरहेको छैन। र सरस्वती चौधरीको प्रहार बाहिर, कोर्ट बाहिर। 9-5। मन्जु गुरुङ सर्भिस लिएर आएकी छिन् निकै शिवम न्यू डायमन्डका लागि। 9-5ले अगाडि छ शिवम न्यू डायमन्ड। र सुषमा भण्डारीले अर्को अङ्क दिलाएको छ। एपिएफलाई 9-6 अङ्क स्कोर। एपिएफ 6 शिवम न्यू डायमन्ड दोस्रो सेट चलिरहेको छ यस महिला राउन्ड फाइनल एनएसटिएनबिए भलिबल च्याम्पियनसिपको। पहिलो सेट न्यू डायमन्डले 25-16 राम्रो स्पाइक यहाँ कप्तान ललिता नाथबाट न्यू डायमन्डका लागि। 10-6। कप्तान आफै सर्भिसमा न्यू डायमन्डका लागि र उनको सर्भिसले नेट क्रस गर्न सकेन। एपिएफ यहाँ 7-10 पछाडि छ एपिएफ।
डायमन्डले दोस्रो सेट पनि कब्जा गरेर यस फाइनलमा अग्रता लिएला, के लाग्छ तपाईँलाई? प्रतिक्रिया मार्फत कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यो न्यू डायमन्ड र एपिएफको लगातार पाँचौँ उपाधि भिडन्त हो। यसअघि एपिएफले डायमन्डलाई डोरपाटन, मेयर कप र पिएम कपमा पराजित गरेको थियो भने न्यू डायमन्डले न्यू डायमन्ड कपको फाइनलमा एपिएफलाई पराजित गरेको थियो। 3-1ले अगाडि देखिन्छ एपिएफ यस फाइनल भिडन्तमा। तर आज भने न्यू डायमन्डले उक्त नतिजालाई 3-2मा पुर्याउने प्रयास गरिरहेको छ। पाँचौँ भिडन्त फाइनल भिडन्तमा लगातार पाँचौँ भिडन्त हो। राम्रो अङ्क यहाँ एपिएफलाई 2 अङ्कमा जितेको छ बल। एपिएफ आफ्नो अङ्क 8 पुर्याउन सफल भएको छ। शिवम न्यू डायमन्ड 10, एपिएफ 8। दोस्रो सेट हो यो। तपाईँहरू कहाँ कहाँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट मार्फत जानकारी दिनुहोला। यहाँ सन्देश र अङ्क न्यू डायमन्डको 11-8 अग्रतामा दोस्रो सेट। पहिलो सेट 25-16ले कब्जा गरिसकेको छ यस फाइनलमा भने यो दुई टोली बिचको लगातार पाँचौँ फाइनल हो। यसअघि एपिएफले 3वटा फाइनलमा जितेको थियो भने न्यू डायमन्डले एउटा मात्र फाइनल। राम्रो स्पाइक यहाँ सरस्वती चौधरीको हामी देख्न सक्छौँ। एपिएफ खेलमा फर्कने प्रयासमा छ लगातार, तर सकिरहेको छैन। सरस्वती चौधरीले धेरै पछि स्पाइकमा राम्रो स्कोर गरिन्। यहाँ 11-9ले पछाडि छ अझै। पूर्ण विद्युत हुनुहुन्छ साउदीबाट, यहाँ हामीलाई हेरिरहनु भएको छ, नेपाली भलिबललाई माया गरिरहनु भएको छ। राष्ट्रिय खेल हो र महिलातर्फ भलिबल अझै बढी। र रोयल एसएस पूजा हुनुहुन्छ पोर्चुगलबाट डायमन्डको सपोर्टमा र पक्कै पनि डायमन्डले पहिलो सेट जितिसकेको छ र दोस्रो सेटमा पनि अग्रता जारी रहेको छ। सुपन श्रेष्ठ हुनुहुन्छ कतारबाट। पक्कै पनि सबै नेपालमा एकदम खेलप्रेमी दर्शक महानुभावहरू छ, कोही कतार, कोही साउदी, कोही पोर्चुगल, जहाँ भए पनि नेपाली खेलकुदलाई माया गर्न छोड्नुहुन्न। यहाँहरूकै माया र सपोर्टमा हामी खेललाई जहाँ कहीँबाट पनि प्रसारण गर्न एकदम हौसला प्रदान हुने गर्दछ। र यहाँ न्यू डायमन्डले अर्को अङ्क जोडेको छ, 12-10ले अगाडि छ यस फाइनलमा। एपिएफ 2 अङ्कले पछाडि दोस्रो सेटमा। राम्रो अङ्क यहाँ सरस्वती चौधरीले अर्को अङ्क जोडेको छिन्, एक अङ्कमा जितेको छिन्। न्यू डायमन्डको अग्रतालाई 12-11ले अगाडि छ अझै पनि न्यू डायमन्ड। रबिन श्रेष्ठ हुनुहुन्छ डेनमार्कबाट, कसलाई सपोर्ट गरिरहनु भएको छ रबिनजी? स्कोर 12-11, एपिएफ 12, न्यू डायमन्ड 11। दोस्रो सेट हो यो। पहिलो सेट न्यू डायमन्डले 25-16ले जितिसकेको थियो। सुरेन श्रेष्ठजी सिङ्गापुरबाट हुनुहुन्छ, न्यू डायमन्डलाई सपोर्ट गरिरहनु भएको छ। पहिलो सेट त न्यू डायमन्डको पक्षमा गयो, तर दोस्रो सेटमा भने पुनरागमन गरिरहेको छ एपिएफले। 12-12 छ स्कोर अहिले। एपिएफकी विनिता बुढाथोकी सर्भिसमा राम्रो अङ्क यहाँ मन्जु गुरुङको। न्यू डायमन्डलाई अग्रतामा फेरि एक अङ्कको अग्रता, 13-12ले अगाडि छ यस फाइनलमा। हेमजङको हुनुहुन्छ न्यू डायमन्डबाट, न्यू डायमन्डका लागि कतारबाट समर्थन गरिरहनु भएको छ। र हेमजी न्यू डायमन्डले 1-0को अग्रता लिइसकेको छ र दोस्रो सेटमा एपिएफले निकै राम्रो प्रतिस्पर्धा गरिरहेको छ। यहाँ 13-13 छ स्कोर हाल। दुवै टोली दोस्रो सेट जित्नका लागि
आजका प्रमुख अतिथि हाम्रो बीच सभामा गर्ने सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनलाल श्रेष्ठज्यूको आगमन हुँदैछ र उहाँलाई यस प्रतियोगिता स्थलमा स्वागत सहित
यहाँ हामी देख्न सक्छौँ सरस्वती चौधरी बिनाको एपिएफलाई केही समस्या भने पक्कै हुनेछ। यहाँ न्यू डायमन्ड फेरि अग्रतामा 14-13ले अगाडि छ।
नेपाल भलिबल सङ्घका सचिव पदाधिकारीबाट
सर्भिसमा अरुणा शाही न्यु डायमन्डका लागि जर्सी नम्बर 8।
उहाँलाई सादर ज्ञापन गरिरहेको छ।
खेलाडी बिचको समझदारी, आफ्नै खेलाडी बिच समन्वय हुन नसक्दा एपिएफले अर्को अङ्क कमाएको छ। 15-13ले अगाडि, 15-13ले अगाडि छ यहाँ न्यु डायमन्ड। अरुणा शाही सर्भिसमा फेरि राम्रो अङ्क यहाँ न्यु डायमन्डको लागि। मन्जु गुरुङले राम्रो स्पेस प्राप्त गरेको 16-13ले अगाडि बढाउन सफल। दोस्रो सेट चलिरहेको छ, 3 अङ्कले अगाडि छ शिवम न्यु डायमन्ड। सरस्वती चौधरी खेलमा फर्कन चाहन्छ तर प्रशिक्षकले उनलाई केही बेर विश्राम गर्न भनिरहेको छ। वीरबहादुर मगर्जी दुबईबाट हेरिरहनु भएको छ र पक्कै पनि दुवै टिम निकै राम्रो खेल्छन्, त्यसैले नै लगातार पाँचौँ पल्ट महिला ताकोवान्दो फाइनलमा छन्। यो एपिएफले यसअघि 3 पटक फाइनलमा हराइसकेको थियो भने शिवम न्यु डायमन्ड
Substitution by
Saraswati Chaudhary फर्केकी छिन् कोर्टमा र दर्शकहरूमा उल्लास हामी देख्न सक्छौँ। केही समयअघि स्वास्थ्यमा समस्याका कारणले बाहिर थिए र कोर्टमा फर्केकी छन् अहिले। डायमन्डका लागि अरुणा शाही सर्भिसमा लगातार 4 अङ्क जोडेको छ अहिले। र यसमा यहाँ देविका चौधरीको पास नेट पुग्न सकेन। टाइम आउट एपिएफ तर्फबाट।
Time out by APF.
18-13 लगातार 5 अङ्क जोडेको छ न्यु डायमन्डले यस दोस्रो सेटमा पनि। 18-13ले अगाडि, पहिलो सेट 25-16ले जितेपछि दोस्रो सेटमा पनि जिततर्फ लम्किरहेको छ शिवम न्यु डायमन्ड। एपिएफको सरस्वती चौधरी केही बेर मैदान बाहिर रहे, कोर्ट बाहिर रहेका कारण एपिएफलाई झनै समस्या भएको छ। खेलमा फर्काउन निकै मेहनत गर्नुपर्ने देखिन्छ यहाँ। न्यु डायमन्ड लगातार अङ्क जोडिरहेको अवस्था छ अहिले। मणिराजजी सिङ्गापुरबाट हेरिरहनु भएको छ हामीलाई, धेरै धेरै धन्यवाद। हजुरको हौसलाले खेलाडी मात्र होइन, हामीलाई पनि जहाँबाट नै यस खेलहरू प्रसारण गर्न निकै हौसला मिलिरहेको छ। शङ्करजी हुनुहुन्छ, केशव थापा मगरजी काठमाडौँबाट नै हेरिरहनु भएको छ। पक्कै पनि केशवजी हामी नेपालीहरूको खेललाई त माया गर्नुभयो। र अङ्क यहाँ एक न्यु डायमन्डलाई कुन्जु गुरुङ थिइन् स्पाइकमा यहाँ लगातार अङ्क जोडिरहेको छ। 6 अङ्क भइसकेको छ। 13-13बाट 19-13सम्म पुर्याउन सफल शिवम न्यु डायमन्ड। अरुणा शाही फेरि सर्भिसमा र यहाँ धेरै समयपछि एपिएफले अङ्क प्राप्त गरेको छ रेशमा भण्डारीको स्पाइकबाट। 19-14, 5 अङ्कले पछाडि रहेको छ एपिएफ दोस्रो सेटमा। गेम 5 सेटको हुनेछ, दोस्रो सेट चलिरहेको छ अहिले र दोस्रो सेटमा पनि शिवम न्यु डायमन्ड अगाडि छ। र अर्को अङ्क यहाँ मन्जु गुरुङको 20-14, 6 अङ्कको अग्रता लिइसकेको छ दोस्रो सेटमा। पहिलो सेट 25-16ले हात पारेको थियो र 5 सेटको यस फाइनल खेलमा न्यु डायमन्ड लगातार अङ्क जोडिरहेको छ। यहाँ
Substitution by APF, 12 in 6 out.
खेल दशरथ रङ्गशाला त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कगोडामा भइरहेको छ। एनएसटिएनबिए चौथो राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको फाइनल खेल हो यो, जसमा न्यू डायमन्ड पहिलो सेट 1-0 25-16ले जितिसके 1-0को अग्रता छ भने दोस्रो सेटमा पनि 21-14को अग्रता बनाउन सफल भइसकेको छ। हरियो जर्सीमा एपिएफ छ भने सेतो जर्सीमा शिवम न्यू डायमन्ड। राम्रो प्रयास थियो शिवम न्यू डायमन्ड सलिना श्रेष्ठको, तर उनले अङ्क बचाउन सकेन। 21-15, एपिएफ 15, न्यू डायमन्ड 21। दोस्रो सेट हो। ठगु तमुजी हुनुहुन्छ दुबईबाट हेरिरहनु भएको छ हामीलाई। एपिएफले अर्को अङ्क गुमाएको छ प्रतिभा मालीको स्पाइकमा न्यू डायमन्ड अङ्क जोड्न सफल। 22-15ले अगाडि। दोस्रो सेटमा पनि जिततर्फ अग्रसर देखिन्छ यहाँ। राम्रो अङ्क यहाँ देविका चौधरीले एपिएफलाई 22-16, 6 अङ्कको अग्रता छ अझै पनि न्यू डायमन्डसँग। खेलमा फर्कन छ भने एपिएफले अब कुनै गल्ती नगरी लगातार अङ्क जोड्नुपर्ने हुन्छ। राम्रो अङ्क 23-16, 2 अङ्क टाढा दोस्रो सेटको जितबाट। पहिलो सेट 25-16ले हात पारेको न्यू डायमन्ड दोस्रो सेटमा 23-16ले अगाडि छ। एपिएफका खेलाडी निरीह देखिरहेका छन् न्यू डायमन्डको आक्रमण। र अर्को अङ्क प्रतिभा मालीको स्पाइकबाट सेट पोइन्ट। दोस्रो सेटमा एक अङ्क टाढा छ जितकोबाट, दोस्रो सेट जित्नबाट। 24-16ले अगाडि छ न्यू डायमन्ड। यहाँ सर्भिसमा कृपा अधिकारी छिन् र यस अङ्कसहित दोस्रो एपिएफले न्यू डायमन्डलाई तीनवटा प्रतियोगिता फाइनल ढोरपाटन मेयर कप र प्रधानमन्त्री कपमा पराजित गरेको थियो। महिलातर्फको फाइनल खेलमा छौँ हामी। एपिएफ हरियो जर्सीमा छ भने शिवम न्यू डायमन्ड सेतो जर्सीमा र पहिलो अङ्क एपिएफले जोड्यो। चौथो एनएसटिएनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको फाइनल खेल भएको छ भने यसपछि पुरुषतर्फको फाइनल खेल हुनेछ। हेल्प नेपाल स्पोर्ट्स क्लब र Tribhuvan army club. Tribhuvan army क्लबले गत साता मात्र प्रधान सेनापति कप भलिबल प्रतियोगितामा पश्चिमाञ्चललाई हराउँदै उपाधि जितेको थियो र त्यसै पश्चिमाञ्चल टिमका अमृतको कप्तानीमा रहेको हेल्प नेपाल स्पोर्ट्स क्लब छ, जसले चाहिँ फाइनलमा पुरुषतर्फको फाइनलमा खेल्दैछ र महिलातर्फको फाइनल खेल्छ अहिले जुन शिवम न्यू डायमन्ड एपिएफ बिच 1-1को स्कोर। तेस्रो सेटमा शिवम न्यू डायमन्डले 2-0को अग्रता लिइसकेको छ पहिलो दुई सेटमा। मकाउ चाइनाबाट पनि हामीलाई हेरिरहनु भएको छ। राम्रो अङ्क प्रतिभा मालीको स्पाइकबाट 2-1ले अगाडि न्यू डायमन्ड। एपिएफलाई निकै कठिन भइरहेको छ यस खेलमा फर्कन। पहिलो दुई सेट 25-16 समान 25-16ले पछि परेपछि र राम्रो अङ्क यहाँ सरस्वती चौधरीको शिवम न्यू डायमन्डका खेलाडीहरूले बचाउन सकेनन् त्यहाँ अङ्क। 2-2 छ अहिले तेस्रो सेटमा स्कोर। एपिएफ हरियो जर्सीमा पारिपट्टि छ भने वारीमा शिवम न्यू डायमन्ड सेतो जर्सीमा छ र सरस्वतीको सर्भिस नेटमा लागेर फर्केको छ। शिवम न्यू डायमन्डलाई सहज अङ्क यहाँ सेतो जर्सीमा छ Shivam new diamond. Jersey number 7 Lalita Nath कप्तान सर्भिसमा छिन् शिवम न्यू डायमन्डका लागि। रेशमा मुनारीको स्पाइक थियो तर राम्रो बचाउ शिवम न्यू डायमन्डबाट यहाँ। राम्रो स्पाइक प्रतिभाको, तर हुँदाले त देविका चौधरीले राम्रो बचाउ गरिन् त्यहाँ। खेलमा 25 आएर र सरस्वतीको अर्को स्पाइक यहाँ नेटमा लाग्दै कोर्टमा लागेको छ। 3-3को स्कोर छ हाल। तेस्रो सेटमा 3-3 रहेको छ। 2-0ले अगाडि Shivam new diamond, defending champion APF 2-0ले पछाडि छ यहाँ।
एसटिएनबी राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलहरू महिलातर्फको। एपिएफलाई अग्रता, नेविका चौधरीको राम्रो स्पाइक थियो, चापले अगाडि रहन्छ तेस्रो सेटमा। एपिएफले खेलमा फर्कन सक्ने नै लगातार अङ्क तोड्नुपर्ने हुन्छ। पहिलो दुई सेटमा 25-16ले पराजित एपिएफ। प्रतिभाको फ्लिक विनिता बुढाथोकीले रोक्न खोजेको थिइन् तर साथ पाउन सकेनन्।
यो गर्नुभएको थियो होइन, यो खिचेर डाटा लिनु
मिल्छ कि मिलिहाल्छ, यत्तिकै लिनु पऱ्यो, चलिरहँदा कि
ठिक छ भने के हुन्छ र? यो लिने सक्यो क्या, एक घन्टा गयो।
बाटो ए ठिक छ, तेस्रो सेट सकिहाल्छ नि। प्रिन्स सरा हुनुहुन्छ कोरियाबाट, समर्थन कुन टिमलाई गर्दै हुनुहुन्छ प्रिन्सजी? तेस्रो सेट चलिरहेको छ यहाँ। एपिएफ 5-4ले अगाडि छ तेस्रो सेटमा, तर पहिलो दुई सेट न्यू डायमन्डले आक्रमण पारिसकेको थियो। दुई अङ्कको अग्रता एपिएफलाई, धेरै समयपछि अग्रतामा छ एपिएफ, 6-4ले अगाडि छ र यही अग्रतालाई कायम गरे मात्र उपाधि फिर्ता, उपाधि रक्षा गर्न सक्नेछ एपिएफले। 2-0ले पछाडि परिसकेको अवस्था छ। र अरुणा शाहीको प्रहार थियो, राम्रो ब्लक एपिएफका खेलाडीबाट। अर्को अङ्क एपिएफलाई, 7-4ले अगाडि एपिएफ 7 न्यू डायमन्ड 4। तेस्रो सेट चलिरहेको छ यस फाइनल खेलको। तपाईँहरू कमेन्टमा जनाउन सक्नुहुन्छ आफ्नो भनाइहरू, हामी सकेसम्म सबै समर्थकहरूको भलाइ राख्ने प्रयास गर्नेछौँ यहाँ।
मैले यतातिर
राम्रो अङ्क यहाँ नेविका चौधरी तेस्रो सेटमा निकै चलायमान देखिन्छ। तेस्रो स्पाइक हो यो उनको 8-4 अगाडि र केही दबावमा देखिन्छ शिवम न्यू डायमन्ड।
Time out by Shivam.
Krishna Kumar राईले टाइम आउट बोलाएका छन्। 2-0को अग्रता लिए पनि तेस्रो सेटमा 8-4ले पछाडि परिसकेको छ। एपिएफ लयमा फर्कने प्रयासमा छ यहाँ देख्न सक्नुहुनेछ। सरस्वती चौधरी, देविका चौधरी खेलमा फर्कने प्रयास गर्छन्। अझै पनि हामीले रेशमा भण्डारी, विनिता बुढाथोकीको प्रदर्शन भने अपेक्षा अनुरूप हुन सकेको छैन, जसकारण शिवम न्यू डायमन्ड हावी देखिन्छ। मन्जु गुरुङ र अरुणा शाहीको आगमनसँगै लगातार फाइनल खेलिरहेको थियो र 25-16 दुवै सेटमा 25-16ले हात पारेको शिवम न्यू डायमन्ड तेस्रो सेटमा भने 4-8ले पछाडि छ। सुजन मगर्जी एपिएफको समर्थक हुनुहुन्छ, हामीले देखिरहनु भएको छ। तेस्रो सेटमा पुनरागमन गर्ने प्रयासमा छ सुजनजी। 8-5, एपिएफ 8, शिवम डायमन्ड 5। एपिएफ 8-5ले अगाडि छ। पक्कै पनि तेस्रो सेटमा पुनरागमन गर्ने प्रयास। यो सरस्वती चौधरीको गलत सर्ट उनको यो प्रयास, प्रतिभा मालीको सर्भिस बचाउने र 8-6 हुन पुगेको छ स्कोर। एपिएफ 8, न्यू डायमन्ड 6। अङ्क एपिएफलाई 9-6, 9-6ले अगाडि तेस्रो सेटमा एपिएफ। पहिलो दुई सेट गुमाए पनि खेलमा पुनरागमन गर्ने प्रयासमा छ। मन्जु गुरुङको प्रहार थियो, सरस्वती चौधरीको प्रहार र अङ्क एपिएफलाई 10-6, 4 अङ्कको अग्रता बनाउन सफल। न्यू डायमन्ड तेस्रो सेटमा भने केही पछि परेको छ, 4 अङ्कले पछाडि परिसकेको छ यहाँ। देविका चौधरी सर्भिसमा समय स्वास्थ्य स्थितिको कारण बाहिर रहे पनि कोर्टमा फर्केपछि भने लगातार अङ्क जोडिरहेकी छिन् एपिएफका लागि। 11-6ले अगाडि छ तेस्रो सेटमा। खेलमा फर्किनु छ भने यही प्रदर्शन जारी गर्नुपर्ने देखिन्छ। बाहिर यसपालि भने उनको प्रहार कोर्टमा रहन सकेन। सरस्वती चौधरी प्रहार कोर्टभन्दा बाहिर, एपिएफलाई अङ्क आउन सकेन। शिवम न्यू डायमन्ड 4 अङ्कले पछाडि अझै पनि 7-11, एपिएफ 11, शिवम न्यू डायमन्ड 7। र देवराज भर्तीजी हुनुहुन्छ जर्मनीबाट, मलाई सपोर्ट गर्नुहुन्छ देवराजजी। राष्ट्रिय खेल भलिबलको यस चौथो NST NBA national volleyball championship महिलातर्फको फाइनल खेल एपिएफ र न्यू डायमन्ड जारी छ। हरियो जर्सीमा एपिएफ छ भने सेतो जर्सीमा शिवम न्यू डायमन्ड। एपिएफकी हिरा केसी सर्भिसमा छिन्। मन्जु गुरुङको सर्ट थियो न्यू डायमन्डबाट खेलको सुरुवात। अर्को अङ्क 13-7, एपिएफ पुनरागमनको प्रयासमा छ। पहिलो दुई सेट गुमाए पुनः तेस्रो सेटमा पनि लगातार अङ्क जोडेको 13-7ले अगाडि। हेटौँडाबाट पनि हेरिरहनु भएको छ हामीलाई। र अङ्क एपिएफलाई यहाँ मन्जु गुरुङको गल्ती, 7 अङ्कले अगाडि एपिएफ। पहिलो दुई सेटमा 25-16को जित हात पारे पनि तेस्रो सेटमा पनि शिवम न्यू डायमन्डले त्यस अनुरूप प्रदर्शन गर्न सकिरहेको छैन। एपिएफ 7 अङ्कले अगाडि छ, 14-7। हिरा केसी छिन् सर्भिसमा एपिएफका लागि। र अर्को अङ्क राम्रो ब्लक, ललिता नाथको स्पाइक प्रयास थियो तर सर्भिसले राम्रो ब्लक गर्दै एपिएफलाई अङ्क दिलाइन्। 15-7ले अगाडि एपिएफ खेलमा फर्कने प्रयास छ। सबिन भुर्लाजी एपिएफको समर्थनमा हुनुहुन्छ यहाँ, तर पहिलो दुई सेट गुमाए पनि एपिएफले राम्रो मैदान बनाउँदैछ। तर मन्जु गुरुङको अर्को गल्ती तेस्रो सेटमा भने मन्जु गुरुङ चल्न सकेकी छैन, खासै लगातार अङ्क गुमाइरहेकी छिन्। संस्कृत कुमार राई केही इन्स्ट्रक्सन दिएछन् आफ्नो खेलाडीलाई, ततारिएको देखिन्छ शिवम न्यू डायमन्ड यहाँ 16-7 पछाडि। अङ्क धेरै समयपछि न्यू डायमन्ड 8-16 छ अङ्क अहिले। खेलाडी परिवर्तन,
Substitution by Shivam New Diamond.
Aruna शाहीको स्थानमा अनामिका राई मैदान प्रवेश गरेको छिन्।
Went out.
8-16ले पछाडि छ न्यू डायमन्ड अहिले। र अरुणा शाही केही समय मैदान बाहिर थिइन् उनको काँधको चोटका कारण। विशेष प्रतियोगितामा पुनरागमन पनि र उनको काँधमा केही समस्या आए जस्तो देखिन्छ। पश्चिमाञ्चलबाट नियमित रूपमा खेल्ने मन्जु गुरुङ र अरुणा शाहीको जोडी अहिले न्यू डायमन्डमा आइसक्यो। न्यू डायमन्ड फाइनल खेलिरहेको छ, पाँचौँ फाइनल, लगातार पाँचौँ फाइनल हो एपिएफको त। विनिता बुढाथोकी छिन् सर्भिसमा अहिले एपिएफका लागि। 17-8ले अगाडि छ एपिएफ तेस्रो सेटमा। यद्यपि पहिलो दुई सेट भने न्यू डायमन्डले 25-16ले आफ्नो नाममा गरिसकेको छ। अङ्क शिवम न्यू डायमन्डलाई 17-9, एपिएफ 17, शिवम न्यू डायमन्ड 9। तपाईँहरूले प्रत्यक्ष प्रसारणलाई सेयर गरेर आफ्नो खेलप्रेमी साथीभाइमाझ पुर्याउन सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। हामीले सबै दर्शक महानुभाव तथा प्रत्यक्ष प्रसारणमा समेट्ने कोसिस गर्नेछौँ। सरस्वती चौधरीको अर्को स्पाइक यहाँ एपिएफका लागि राम्रो प्रदर्शन। पहिलो दुई सेटमा त्यति राम्रो खेल्न नसके भने तेस्रो सेटमा भने उनले लगातार अङ्क जोडिरहेकी छिन्। एपिएफ 18-9ले अगाडि छ यस तेस्रो सेटमा। सिलुमुले उमेश चाहिँ एपिएफको समर्थन गर्दै हुनुहुन्छ र यस खेलमा फर्कने प्रयासमा छ एपिएफ। 10 अङ्कको अग्रता अब 19-9, 19-9ले अगाडि छ एपिएफ तेस्रो सेटमा। पहिलो दुई सेट गुमाए पनि र एस्ट्रल साबुन छ डायमन्डको 6 नम्बर बल फुट्ने गरी हाल्नुहुन्छ। पक्कै पनि प्रतिभा माली नेपाली भलिबल उदीयमान खेलाडी र उत्कृष्ट खेलाडी हुन्। गत वर्षको नेपाल भलिबल सङ्घले पनि उनलाई उत्कृष्ट खेलाडीको पुरस्कारले पुरस्कृत गरिरहेको छ भने लगातार प्रतियोगितामा उनले उत्कृष्ट खेलाडीको उपाधि पनि हात पार्दै आएकी थिइन्। यहाँ केही मिहिनेत गर्नुपर्ने हुन्छ एपिएफले खेलमा फर्कन। 20-10, 10 अङ्कको अग्रता तेस्रो सेटमा एपिएफलाई। उषा विष्ट सर्भिस लिएर आएको छिन् एपिएफको लागि। हरियो जर्सीमा छ एपिएफ। राम्रो बचाउ यहाँ एपिएफबाट र राम्रो विनिता बुढाथोकीको निकै कठिन सर्ट देखिन्थ्यो, तर उनले नेट पार गर्न सफल बललाई। 21-10 एपिएफ राम्रो लयमा देखिन्छ तेस्रो सेटमा। पहिलो दुई सेट गुमाए पनि उषा विष्ट छिन् फेरि सर्भिसमा एपिएफको लागि। प्रतिभा मालीको सर्ट थियो तर राम्रो ब्लक, अर्को सर्ट, अर्को ब्लक, लगातार एपिएफले कुनै मौका दिइरहेको छैन अहिले यस सेटमा। र अङ्क अन्तत प्रतिभा मालीको तेस्रो स्पाइक पनि सफल हुन गएको छ र 21-11, 10 अङ्कले पछाडि छ अझै पनि। र अरुणा शाही मैदान फर्केकी छिन्।
Substitution by New Diamond, APF.
केही समय अनामिका राईको स्थान दिए पनि उनले फेरि मैदान प्रवेश गरेकी छिन्। कृपा अधिकारी सर्भिसमा, चौधरीको स्पाइक बाहिर। 21-12 छ स्कोर, अझै पनि 9 अङ्कले पछाडि छ शिवम न्यु डायमन्ड। पहिलो दुई सेट जिते पनि तेस्रो सेटमा भने केही कठिन भइरहेको छ न्यू डायमन्डलाई खेल्न। अङ्क एपिएफलाई 22-12। नेविका चौधरी थिइन् त्यहाँ स्पाइकमा। रेशमा भण्डारी सर्भिस लिएर आएकी छिन्। हरियो जर्सीमा एपिएफ छ भने सेतो जर्सीमा न्यू डायमन्डलाई तेस्रो स्थान। अङ्क न्यू डायमन्डलाई 22-13, एपिएफ 22, न्यू डायमन्ड 13। र प्रतिभाको सर्भिस एपिएफहरूको बचाउन सफल, नेटमा लाग्दै अङ्क एपिएफलाई 23-13, 2 अङ्क टाढा छ एपिएफ। तेस्रो सेट जित्ने प्रयासमा 2-0ले पछाडि परेपछि तेस्रो सेटमा पनि एपिएफले राम्रो पुनरागमन गरेको छ। प्रतिभाको स्पाइक नेटमा
घन्टा काट्यो कि सुपर आएर सुपर
र चौथो सेट सुरु भएको छ फाइनल खेलको। राम्रो बचाउ लिब्रो सलिना श्रेष्ठको र अङ्क एपिएफलाई। उषा विष्टको स्पाइक, कुनै मौका थिएन कृपा अधिकारीलाई त्यहाँ रोक्ने त्यसको लागि। 1-0ले अगाडि चौथो सेटमा। समग्रमा 2-1ले अगाडि छ न्यू डायमन्ड। पहिलो दुई सेट जितेपछि एपिएफले तेस्रो सेट जितै खेलमा पुनरागमन गरेको थियो। तपाईँहरू यस प्रत्यक्ष प्रसारणलाई आफ्नो साथीभाइमा सेयर गरेर राष्ट्रिय खेल भलिबलको प्रवर्धनमा साथ दिन सक्नुहुनेछ। महिला तर्फको फाइनल खेलिरहेको छ राम्रो स्पाइक यहाँ 2-0ले अगाडि एपिएफ चौथो सेटको तर बाहिर कप्तान विनिता बुढाथोकीको डायमन्डलाई अङ्क। प्रतिभा माली छिन् सर्भिस लिएर कोर्टको पारिपट्टिबाट सेतो जर्सीमा। पहिलो दुई सेट जिते पनि तेस्रो सेटमा भने न्यू डायमन्ड पछि परेको थियो। रेशमा भण्डारी अङ्क एपिएफको रेशमा भण्डारीको प्रहार थियो, हेमा मालीले बचाउन सकेनन्। र अङ्क न्यू डायमन्डलाई 3-2। चौथो सेट चलिरहेको छ यहाँ राष्ट्रिय भलिबल च्याम्पियनसिपको। वाल्मिक आचार्य सर्भिस लिएर न्यू डायमन्डका लागि सेतो जर्सीमा न्यू डायमन्ड, हरियो जर्सीमा एपिएफ। महिलातर्फको फाइनल खेल हो यो। 2-1ले अगाडि छ न्यू डायमन्ड यस फाइनल खेलमा। र स्कोर 4-2 छ यस चौथो सेटमा। पहिलो दुई सेट न्यू डायमन्डले जिते पनि तेस्रो सेटमा एपिएफले पुनरागमन गरेको थियो। बुद्धिमान तामाङजी न्यू डायमन्डको 2 नम्बर कृपा अधिकारी लामो समयदेखि न्यू डायमन्डसँग आबद्ध छिन् उनी। स्कोर 4-3, एपिएफ 4 न्यू डायमन्ड 3 र समग्रमा 2-1 सेटले अगाडि छ एपिएफ न्यू डायमन्ड। राम्रो ब्लक थियो यहाँ ललिता नाथको, तर कोर्ट बाहिर जानु पुग्यो। अङ्क एपिएफलाई 5-3, एपिएफ 5 न्यू डायमन्ड 3। चौथो सेट चलिरहेको छ। फाइनल खेल लगातार पाँचौँ फाइनल खेलमा भिडिरहेका छन् एपिएफ र न्यू डायमन्ड। र यो 5 खेलसम्म आइपुग्दा 3वटा फाइनलमा एपिएफ विजयी रहेको थियो भने न्यू डायमन्ड मात्र एक प्रतियोगितामा उपाधि जित्न सफल। र यो पाँचौँ प्रतियोगितामा कसले जित्छ त्यो नजर हेर्न बाँकी छ। अर्को अङ्क एपिएफको 6-3ले अगाडि। राम्रो यहाँ एपिएफलाई पहिलो दुई सेटमा एकदम खराब प्रदर्शन गरेको एपिएफ लगातार राम्रो प्रदर्शन गर्दै 25-14ले तेस्रो सेट हात पारेपछि अहिले चौथो सेटमा 7-3ले अगाडि छ। सरस्वती चौधरी केही बेर दोस्रो सेटको अन्त्यतिर स्वास्थ्य स्थिति खराब हुनका कारण बाहिर रहेको थियो। उनको पुनरागमनपछि भने निकै राम्रो प्रदर्शन गरिरहेको छ एपिएफले। देविका चौधरी, रेशमा भण्डारी, विनिता बुढाथोकी सबैले पहिलो दुई सेटमा बिर्सन लायक प्रदर्शन गरे पनि त्यसपछि भने राम्रो प्रदर्शन। लगरको अङ्क एपिएफलाई यहाँ हामी कुरा गरिरहेका थियौँ सरस्वती चौधरीको, र उनले यहाँ 8-3ले अगाडि बनाउन सफल एपिएफले। रेशमा भण्डारी सर्भिसमा महिलातर्फको फाइनल खेलमा छौँ हामी। यसपछि पुरुषतर्फको फाइनल खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब भेट्दैछन्। मैदानमा आगमन भइसकेको खेलाडीहरूको यस खेल सकिए लगत्तै उक्त फाइनल खेल सुरु हुनेछ। अहिले भने महिलातर्फको खेलमा छौँ हामी, फाइनल खेल।
विनिता बुढाथोकीको यहाँ मन्जुको फ्लिक थियो र अन्तत अङ्क न्यु डायमन्डको नाममा। निकै लामो र्याली थियो यहाँ र प्रतिभा मालीले अन्तत स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल। 4 अङ्क छ अहिले न्यू डायमन्डको, एपिएफ 10, 10-4ले अगाडि चौथो सेटमा। र प्रतिभा मालीको कुरा गर्नुपर्दा पहिलो दुई सेटमा निकै राम्रो प्रदर्शन गरेको उनले तेस्रो सेट भने कुनै सेट चल्न सकेकी थिएन। चौथो सेटमा 4-10ले पछाडि छ शिवम न्यू डायमन्ड। राष्ट्रिय टोलीकी उदीयमान खेलाडी हुन् प्रतिभा माली र उनलाई सास स्पोर्ट्सले आफ्नो ब्रान्ड एम्बेसडर पनि बनाइसकेको छ। नेपाली भलिबलको आसलाग्दो प्रतिभा प्रतिभा माली। तर चौथो सेटमा भने उनको टोली अहिले 11-4ले पछाडि। एपिएफ लगातार खेलमा पुनरागमन गर्ने प्रयासमा छ। 11-4 अङ्क जोडिसकेको छ र प्रतिभा मालीको अर्को स्पाइक र अर्को अङ्क न्यू डायमन्डलाई। प्रतिभा मालीको प्रदर्शन निकै महत्त्वपूर्ण हुन्छ यस न्यू डायमन्डको टोलीमा र राष्ट्रिय वर्ष खेलाडी घोषित प्रतिभा मालीले लगातार उपाधिमाथि उपाधि जित्दै आइरहेकी छिन्। सरस्वती चौधरीको स्पाइक एपिएफलाई अङ्क। अरुणा शाहीको प्रयास थियो उक्त स्पाइकलाई बचाउने तर असफल। 12-5ले अगाडि छन् यहाँ शिवम एपिएफ न्यू डायमन्ड। र 5-12 पछाडि र अङ्क एपिएफलाई 13-5ले अगाडि। चौथो खेल चलिरहेछ यस एनएसटिएनबी राष्ट्रिय महिला भलिबल च्याम्पियनसिप महिला फाइनल खेल न्यू डायमन्ड र एपिएफ बिच। एपिएफ 2-1ले पछाडि पनि चौथो सेटमा 3-5ले अगाडि छ। पहिलो सेट पराजित एपिएफ तेस्रो चौथो सेटमा पुनरागमन गर्ने प्रयास। र एपिएफको हौसला बढाउन यहाँ राष्ट्रिय फुटबल तथा क्रिकेट टोलीका केही खेलाडीहरूलाई पनि हामी देख्न सक्छौँ। फुटबल टोलीकी सावित्रा भण्डी दर्शक दीर्घामा छन् भने क्रिकेट टोलीका केही खेलाडी हामी देख्न सक्छौँ। फाइनल खेल हो यो राष्ट्रिय महिला प्रतिभा मालीको अर्को स्पाइक र अर्को गोल न्यू डायमन्डलाई। चौथो सेटमा पुनरागमन गर्ने प्रयासमा छ न्यू डायमन्ड 7-13ले पछाडि। एपिएफले चौथो सेट 13-7ले अगाडि रही खेलमा पुनरागमन गर्ने प्रयासमा छ। 2-1ले पछि छ एपिएफ यस फाइनल खेलको चौथो सेटमा र एपिएफलाई सरस्वती चौधरीको स्पाइकमा एपिएफले अर्को अङ्क बुटो। 14-7 हालको स्कोर, एपिएफ 14, न्यू डायमन्ड 7। भण्डारीको चलाकीपूर्ण अङ्क यहाँ, अर्को अङ्क एपिएफलाई। लगातार अङ्क जोडिरहेको छ एपिएफ, 10 अङ्कको अग्रता बनाइसकेको छ चौथो सेटमा, 7-17ले अगाडि छ। रेशमा भण्डारी स्पाइक, प्रतिभाको स्पाइक, राम्रो ब्लक रेशमा भण्डारीको यहाँ। लगातार अङ्क जोडिरहेको छ एपिएफले। पहिलो दुई सेट उदिता बुढाथोकी सर्भिसमा एपिएफकी सजना श्रेष्ठ सहजै बललाई हटाए। ब्लक ब्लक गरेको छन् डायमन्डकी अरुणा राईले।
एपिएफ 19, न्यु डायमन्ड 8। अरुणा शाही न्यु डायमन्डबाट खेलिरहेकी छिन्। उनको साथमा मन्जु गुरुङ, प्रतिभा माली, सलिना श्रेष्ठ, कृपा अधिकारी र वाल्मिका आचार्य छन् कोर्टमा हाल। र अङ्क न्यु डायमन्डलाई 9-19। र यसमा बनाएको अङ्क 20-9। एपिएफले राम्रो अग्रता बनाएको छ यस चौथो सेटमा। दर्शक महानुभावहरू, एनएसटिएफए राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फको फाइनलमा नेट नेपाल स्पोर्ट्स क्लब र युवा आर्मी क्लब यस महिलातर्फको फाइनलपछि प्रतिस्पर्धा गर्दैछ। अहिले न्यु डायमन्ड र एपिएफ महिला फाइनल खेलिरहेका छन्। राम्रो अङ्क निरा केसीको एपिएफलाई राम्रो अङ्क यहाँ 10-21ले अगाडि। एपिएफ चौथो सेटमा जिततर्फ उन्मुख, खेललाई बराबरी गर्ने धुनमा छ एपिएफ। पहिलो दुई सेट गुमाए पनि खेल पाँचौँ सेटतर्फ उन्मुख छ। र राम्रो थियो मन्जु गुरुङ, तर लेबिका चौधरीले बचाइन् र यहाँ सरस्वती गुरुङको स्पाइक नेटमा लागेर
के
11-21।
ब्लक लाग्यो, ब्लक पनि ब्लक लाग्यो।
दर्शक महानुभावहरू, बक्सलाई समर्थन गरिरहनु भएको छ। कोर्टमा हामी हेर्न सक्छौँ वरिपरि दर्शक भरिभराउ छन्। दुवै क्लबहरू उत्तिकै साथ मिलेको देखिन्छ। फेसबुकमा हामीलाई लाइभ हेरिरहनुभएका दर्शकहरू कसलाई सम्पर्क कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। स्कोर 22-11 छ। एपिएफ 22, न्यु डायमन्ड 11। ललिता नाथको प्रयास थियो बललाई बचाउन, तर सफल नहुने। एपिएफलाई अर्को अङ्क, दुई अङ्क टाढा छ यहाँ चौथो सेट आफ्नो कब्जामा राख्नु। 2-1ले पछाडि परेको एपिएफ। र अङ्क प्रतिभा मालीको स्पाइक सरस्वतीलाई लाग्दै एपिएफको कोर्टमा खसेको छ बल। 12-23। हरियो एपिएफ, सेतो न्यु डायमन्ड। न्यु डायमन्डको 12 अङ्क छ भने एपिएफ 23 अङ्कमा खेलिरहेको छ चौथो सेटमा। राम्रो निकै चलाकीपूर्ण ढङ्गले विनिता बुढाथोकीले यहाँ एपिएफको लागि अङ्क जोडेको छ। सेट पोइन्ट एपिएफका लागि चौथो सेटमा। पहिलो दुई सेट जितेको न्यु डायमन्ड निकै दबावमा देखिन्छ। जम्मा 12 अङ्क जोडेको छ एपिएफले सेट पोइन्ट। र चौथो सेट एपिएफले जितेको छ 25। माफ गर्नु होला दर्शकमा, न्यु डायमन्डलाई अङ्क 13-24। एपिएफ एक अङ्क टाढा छ चौथो सेट जित्नुबाट। समग्रमा खेल 2-2को नजिक। र अङ्क एपिएफलाई यससँगै पहिलो अङ्क कबड्डीमा उठाउँदै अरुणा शाहीको सर्भिस। 1-0 सेट हो यो, 2-2को बराबर।
हिरा केसी। लगातार स्पाइक राम्रो न्यु डायमन्डका लागि 3-1 अगाडि पाँचौँ सेटमा एपिएफ 1 न्यु डायमन्ड 3। मन्जु गुरुङले सर्भिसमा छिन्, सेतो जर्सीमा छ न्यु डायमन्ड क्लब। सरस्वती चौधरीको प्रयास थियो तर अङ्क एपिएफको लागि 3-2, 3-2 छ स्कोर। न्यु डायमन्ड 3 एपिएफ 2। कप्तान एपिएफ कप्तान विनिता प्रधान सर्भिस गर्दै हरियो जर्सीमा राम्रो बचाउ थियो यहाँ लिब्रोको, एपिएफको लिब्रोबाट। बाहिर 4-2को अग्रता शिवम न्यु डायमन्डलाई। फाइनल सेट, फाइनल खेलको महिला तर्फको फाइनल खेलमा छौँ हामी। पहिलो दुई सेट जितेको न्यु डायमन्डले त्यसपछिका दुई सेट लगातार पराजित भएपछि पाँचौँ सेट चलिरहेको छ अहिले। न्यु डायमन्डले पक्राउ गर्न सकेन। 5-2ले अगाडि शिवम न्यु डायमन्ड यस पाँचौँ सेटमा निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। फाइनल खेल हो यो। राम्रो उठाइ थियो न्यु डायमन्डको प्रयास थियो त्यहाँ, तर असफल। 5-3, न्यु डायमन्ड 5 एपिएफ 3 छ अहिले स्कोर। र यस प्रतियोगिताको विजेताले नगद 3 लाख पाउनेछन्। 3 लाख रुपियाँको विजेता हो र एपिएफले अङ्क जोडेको छ यहाँ 5-4, 5-4 रहेको छ स्कोर। 5-5 अन्तिम सेटमा छौँ हामी। 5-5 छ अङ्क, न्यु डायमन्ड 5 एपिएफ 5। एपिएफ सर्भिसमा सरस्वती चौधरी हरियो जर्सीमा लगातार एकपछि अर्को पालै पालो अङ्क जोडिरहेका छन् खेलाडीहरू। प्रयास थियो लिब्रोको तर असफल। न्यु डायमन्ड अग्रतामा 6-5ले एक अङ्कको अग्रता बनाउन सफल। सर्भिसमा कृपा अधिकारी, सेतो जर्सीमा छ न्यु डायमन्ड, हरियोमा एपिएफ। फाइनल खेल हो यो। राम्रो ब्लक अरुणा शाहीको। बाहिर प्रतिभाले 6-6 छ स्कोर अहिले। न्यु डायमन्ड 6 एपिएफ 6। फाइनल खेलको पाँचौँ सेटमा छ। निकै प्रतिस्पर्धा भइरहेको छ दुई टोलीबिच। लगातार पाँचौँ फाइनल खेलिरहेका यस टोलीमा राष्ट्रिय टोलीका अधिकांश खेलाडीहरूको भरिपूर्ण छ दुवै टोली। सर्भिस एपिएफका लागि प्रतिभाको स्पाइक र बाहिर। एपिएफको अग्रता 7-6, एपिएफ 7 न्यु डायमन्ड 6। प्रतियोगिताको विजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन् र उपविजेताले 1 लाख। विजेता बन्न निकै प्रतिस्पर्धा भइरहेको छ। 1,50,000को सवाल छ।
लागि। राम्रो, तर रेशमा भण्डारीको स्पाइक थियो, प्रतिभा मालीले लडेर बचाउने प्रयास गरेको थिइन्, तर रेफ्रीले त्यसलाई
Court change.
दिए। कोर्ट चेन्ज, 8-7 छ अङ्क। हामी फाइनल खेल पहिलो दुई सेट जितेको न्यु डायमन्ड, त्यसपछि तेस्रो चौथो सेटमा एपिएफले राम्रो पुनरागमन गर्यो र पाँचौँ सेटमा 8-7 छ अहिले स्कोर।
Score मिलाउनु होला उतापट्टि।
दर्शकहरूमा उल्लासको वातावरण छ यहाँ, परिवार भरिएको दशरथ रङ्गशालाको कभरहरू। रेशमा भण्डारी सर्भिसमा हामी देख्न सक्छौँ, एपिएफ हरियो जर्सीमा पारिपट्टिमा छ भने वारिपट्टि शिवम न्यु डायमन्ड सेतो जर्सीमा छ। एपिएफलाई दुई अङ्कको अग्रता, 9-7ले अगाडि छ। डिफेन्डिङ च्याम्पियन पनि हो एपिएफ। यस खेलमा 2-0ले पछाडि परेको स्थितिलाई उल्टाउँदै 2-2को बराबरीमा ल्याउन सफल र अहिले अन्तिम सेटमा 9-7ले अगाडि छ। रेशमा भण्डारीको सर्भिस, अरुणाको स्पाइक, राम्रो बचाउ, लगातार तेस्रो अङ्क एपिएफको, 3 अङ्कको अग्रता बनाउन सफल। सर्भिसमा रेशमा भण्डारी लगातार अङ्क बटुलिरहेकी छिन् टिमका लागि। प्रतिभा मालीको स्पाइक थियो, अर्को बचाउ, गुरुङ, प्रतिभा टोडी, चौधरी, चौधरी, अर्को राम्रो चौधरीको माली, मिना केसी एपिएफलाई अङ्क बटुल्न सफल, लगातार 4 अङ्क, 7-12ले अगाडि छ। कुनै समय 7-7 रहेको एपिएफको टोली जित। रेशमा भण्डारी सर्भिसमा फेरि पनि लगातार अङ्क जोडिरहेकी छिन् टोलीका लागि। फाइनल सेट, फाइनल खेलको र 11-7को अग्रता। अर्को अङ्क एपिएफलाई। न्यु डायमन्ड लगातार गल्ती गर्दै अरुणा शाही थिइन् त्यहाँ, ब्याकबोर्डमा प्रहार थियो तर बल कोर्ट बाहिर जानु गयो त्यहाँ। रेशमा भण्डारी सर्भिसमा लगातार 5 अङ्क जोडेसँगै एपिएफ खेलमा जित नजिक पुगिसकेको छ, मात्र 3 अङ्क टाढा छ। स्पाइक थियो, शशि चौधरीको बचाउ, उनको स्पाइक, सलिनाको बचाउ, प्रतिभाको स्पाइक, रेशमाले राम्रो बचाउ, मिताको सेटअप, लेमिताको नेटमा लगेर फर्किएको छ र धेरै समयपछि अङ्क जोड्न सफल शिवम न्यु डायमन्ड। 8-12ले पनि 4 अङ्कले पछाडि छ।
Substitution by New Diamond, Rainy
Anamika Chaudhary बाहिर फर्केकी छिन्, खेलाडी परिवर्तन न्यु डायमन्डबाट सर्भिसमा आएकी छिन्। 4 अङ्कले पछाडि छ न्यु डायमन्ड।
मोबाइलको फ्ल्यास अफ गरिदिनु होला काउन्टरमा।
फाइनल खेलमा छौँ हामी, 12-8ले अगाडि छ। फाइनल सेट एपिएफको र राम्रो रिकभरी त्यहाँ कविता र अङ्क न्यु डायमन्डलाई लगातार दुई अङ्क, 9-12 स्कोर, एपिएफ 12, न्यु डायमन्ड 9 र टाइम आउट एपिएफको प्रशिक्षकबाट time out Call भएको छ।
Time out by APF.
12-9ले अगाडि छ एपिएफ यस फाइनल खेलमा। 2-2 सेटको बराबरीपछि पाँचौँ सेटमा छौँ हामी। पाँचौँ सेटको अन्तिम समयमा छौँ हामी। 12-9ले अगाडि छ एपिएफ, मात्र 3 अङ्क टाढा जितका लागि भने न्यु डायमन्ड 3 अङ्कले पछाडि छ। पहिलो दुई सेट जितेको न्यु डायमन्ड। सर्भिसमा अनामिका राई शिवम न्यु डायमन्डका लागि बिवालको टोलीबाट केही सुविधाका पछाडि फेरि बिस्तारै 2-2 मैले उदाहरणले 13-9ले अगाडि छ अन्तिम सेट। चौधरी अरुणा शाही छिन्।